सरकार गठन भएको 4 महिना पुग्दा समेत जनअपेक्षा अनुसार काम गर्न नसकेको भन्दै आलोचना भइरहँदा केही समय अगाडि नेपाली कांग्रेस र नेकपा एमाले राजनैतिक संयन्त्र गठन गरेका छन्। सरकारका प्राथमिकता काम कारबाहीलाई सहज बनाउने उद्देश्यले दुई ठूला दलले केन्द्रदेखि स्थानीय तहसम्मै 3 तहको संयन्त्र निर्माण गरेका हुन्। सरकार 7 बुँदे सम्झौता अनुसार अघि बढ्न नसकेको र कार्यशैलीमा समेत प्रश्न उठिरहेको बेला प्रधानमन्त्री केपी शर्मा ओली र कांग्रेस सभापति शेरबहादुर देउवाको नेतृत्वमा 10 सदस्यीय राजनैतिक संयन्त्र गठन भएको हो। केन्द्रमा गठन भइसकेको संयन्त्र कोशी, बागमती र गण्डकी प्रदेशमा समेत विस्तार भइसकेको छ। सरकारलाई सफल र प्रभावकारी बनाउने उद्देश्यसहित सत्तारूढ दलले केन्द्रदेखि प्रदेश, जिल्ला हुँदै पालिका तहसम्मै संयन्त्र बनाउने गृहकार्य थालेका हुन्।
तिक्तता नहोस्, यो अलि राम्रोसँग 84सँग यसलाई चाहिँ संविधान संशोधन गर्दै मुलुकको जनताको भरोसा जगाउँदै जनताको विश्वास जित्दै ठिक ढङ्गले गणतन्त्रलाई चलाउँदै लान पर्नको लागि संयन्त्र बनिएको छ। त्यो संयन्त्र अहिले तपाईँको प्रदेशमा पनि छ। त्यसै गरी जिल्लामा पनि तत्काल बनाउन हामीले पहिलो मिटिङ गरेर निर्देशन पनि गरिसक्यौँ बागमती प्रदेशले, होइन, संयन्त्रको। त्यसमा के छ भने सरकारको मुख्यमन्त्री पनि छ प्रदेशको, त्यसपछि चाहिँ के अरे चाहिँ अर्को एमालेको तर्फबाट संसदीय दलको नेता हुनुहुन्छ, जस्तै म छु, जस्तै अर्को चाहिँ एमालेको इन्चार्ज राजनजी हुनुहुन्छ। अब यो सरकारको बिचमा तिक्तता नहोस्, जिल्ला स्तरसम्म पनि त्यो तिक्तता नहोस्। चुनाव अलग अलग लडौँला त्यो अर्को विषय हो, तर के छ भने अहिले हाम्रो विषय भनेको जनताको आवश्यकतालाई सम्बोधन गरेर जाने हो।
दुई दलबीचको संयन्त्र केन्द्र र प्रदेश तहमा गठन हुनु स्वाभाविक भए पनि जिल्ला र जनताको प्रत्यक्ष सरोकारसँग जोडिने पालिका तहमा राजनैतिक संयन्त्र गठन गर्नु व्यवहारिक नदेखिने कतिपयको टिप्पणी छ। संयन्त्र निर्माणप्रति प्रतिपक्ष दलहरूले विरोध गरेका छन् भने कांग्रेसकै गोविन्द पोखरेल लगायतका नेताहरूले यसको विरोध गरेका छन्। प्रतिपक्षी दल नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले कांग्रेस एमालेको दुई दलीय संयन्त्रलाई आपसी अविश्वासको उपजका रूपमा लिएका छन्। यता नेकपा माओवादी केन्द्रले पनि संयन्त्र गठनले सरकार कमजोर बनेको र प्रतिफल दिन नसक्ने अवस्थामा पुगेको पुष्टि गरेको भनाइ छ।
अहिले यो संयन्त्र भनेका छन् नि, यो संयन्त्र गर्नुपर्ने बाध्यतामा पुगे क्या उनीहरूले, संयन्त्र बनाउनु पर्ने। अब अहिलेको प्रधानमन्त्री त संयन्त्र सुन्नै चाहनुहुन्न थियो, तर यो संयन्त्र उहाँले बनाउनु पर्ने स्थितिमा पुग्नुभयो। यसबाट तपाईँ बुझ्नुहोस् कि अब वास्तवमा यो सरकारको चाहिँ छवि दिन प्रतिदिन पल प्रतिपल चाहिँ गिर्दै गइरह्यो।
सरकारमा सहभागी अन्य साना दलहरूलाई समावेश नगरी कांग्रेस र एमाले मात्र मिलेर संयन्त्र बनाउँदा सत्ता गठबन्धनभित्र असमझदारी सिर्जना हुन सक्ने कतिपयको तर्क छ। अर्कातर्फ राजनीतिक संयन्त्र बनाउन यसभन्दा अगाडि कहिले सकारात्मक नदेखिने प्रधानमन्त्री ओली नै संयन्त्र बनाउन इच्छुक हुँदा दुई दलबीच अविश्वास बढ्न थालेको हो कि भन्ने आशंका समेत पैदा भएको छ। प्रधानमन्त्री ओलीले तत्कालीन नेकपाका सहअध्यक्ष पुष्पकमल दाहालले संयन्त्रको प्रस्ताव गर्दा सरकारको नेतृत्वमा रहेका ओलीले संविधानमै नभएको राजनैतिक संयन्त्र बनाएर फरक खालको शक्ति अभ्यास गर्ने र प्रधानमन्त्रीको हातखुट्टा बाँध्ने संयन्त्र आवश्यक छैन भन्दै ठाडै अस्वीकार गरेका थिए। अहिले सरकारप्रतिको निराशा चिर्न र प्रतिपक्षलाई विरोधको मौका नदिन बलियो राजनैतिक संयन्त्र निर्माण गरेको दलहरूको भनाइ छ भने राजनैतिक विश्लेषकहरू समेत सरकारमा रहेका दलहरूले आफ्नो सहजताका लागि राजनैतिक संयन्त्र गठन गर्न पाउने बताउँछन्।
अब अहिले चाहिँ के भनिन्छ, अब त्यसै कारणले कुनै असमझदारी नहोस् आपसमा, होइन? अब चाहिँ के भनिन्छ, विभागीय मन्त्रीको एउटा ओपिनियन, प्रधानमन्त्रीको अर्को, अब त्यस्तो चाहिँ नहोस्, होइन? काम गर्न अप्ठ्यारो नहोस्, काम स्मुथली जाओस्, टिमवर्क होस्। त्यो टिमवर्कमा कहीँ बाधा विरोध कहीँ केही अलिकति केही पऱ्यो भने त्यो राजनीतिक संयन्त्रले हेरोस्। जस्तो चाहिँ के भनिन्छ तपाईँको चाहिँ फुटबलको खेलमा हामी टिमवर्क नभइकन सक्दैनौँ। अब एउटा दुइटा खेलाडीले अलि त्यति राम्रो खेलेन भने त्यो क्याप्टेनले नजर नपुर्याएको पनि हुनसक्छ, तर कोचले त बाहिरबाट हेरिरहेको हुन्छ। कोच किन आवश्यक पऱ्यो? कोचको आवश्यकता त पर्नु पर्ने हो नि, 11जनाले खेलेकै छन्, होइन? त्यस कारणले चाहिँ के भने त्यो त राम्रो गर्नकै लागि नै होला, त्यसमा नराम्रो देख्नुपर्ने कुरो केही पनि छैन।
सत्ताधारी प्रमुख दलहरूले संयन्त्रले सरकारका काम कारबाहीमा आउन सक्ने अप्ठ्यारा फुकाउन सहयोग पुर्याउने बताएका छन्। यसलाई प्रभावकारी ढङ्गमा अघि बढाउन नसके संयन्त्र निर्माणको कुनै तुक नहुने राजनीतिका जानकारहरूको बुझाइ छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा यशोदा भण्डारी, काठमाडौँ।